रवि बालेन कुलमान एकताको अन्तिम घडी, प्रधानमन्त्रीको डिल 70-40 भागभण्डा घट्यो, आजै त्रिपक्षीय हस्ताक्षर हुने संकेत। जेनजी आन्दोलनले देशलाई नयाँ बाटो देखायो, लोकतन्त्र र शिक्षामा रूपान्तरणको आधार बन्यो उपराष्ट्रपति यादव। ज्येष्ठ नागरिकका समस्या अब एक्लैले समाधान हुँदैन, तिनै तह सरकारदेखि परिवारसम्मको सहकार्य चाहिन्छ, मन्त्री श्रद्धा श्रेष्ठ। पूर्वरथी बालानन्द शर्मा बने परराष्ट्र मन्त्री, राष्ट्रपति पौडेलबाट शपथ, छिमेकीसँग सहकार्य र नेपालको छवि सुधार्ने प्रतिबद्धता। देउबा, ओली र प्रचण्डसँग संचार मन्त्रीको दौडधुप, आम निर्वाचन काङ्ग्रेसको पहिलो प्राथमिकता, निष्पक्ष चुनावका लागि सरकार सक्रिय। प्रचण्डका लागि सिट छाडेका बाबुराम अब के गर्छन्? बालेनको प्रस्तावपछि उम्मेदवारी कि नयाँ पुस्तालाई जिम्मा। बिना महाधिवेशन काङ्ग्रेस चुनावमा जाँदैन, परिवर्तनको झण्डा बोकेर कार्यकर्ताको घर घर पुग्छु, गगन थापाको भनाई। 27 दिन हिरासतपछि प्रभु बैंकका सीईओ शेरचन हारिजी जवानीमा छुटे, अनुसन्धान भने जारी। निर्वाचन बहिष्कारको चेतावनी सहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र, जेनजी माग नसुने चुनाव अस्वीकार गर्ने दलहरूको घोषणा। एमाले नेता बास्कोटाको चेतावनी, देश राजनीतिक झड्काको जोखिममा, जटिलता बढ्दै थप कडा सङ्कटको संकेत। विप्लवको आपत्ति, पार्टी कम्युनमा प्रहरीले अपरेसन चलायो, तत्काल फिर्ता नगरे सरकार विरुद्ध कडा सङ्घर्षको चेतावनी। सर्वोच्चले खारेज गर्यो जाँचबुझ आयोग विरुद्धको रेट, आयोगका पदाधिकारीमाथि उठेका प्रश्नमा निर्देशनात्मक आदेश मात्र। फागुन 21मा निर्वाचनका लागि 51 प्रकारका निर्वाचन सामग्री तय, 37 स्थानीय उत्पादन, 14 विशेष प्राविधिक सामग्री आयोगले उपलब्ध गराउने। विद्युतीय प्रसारण लाइन मुनिको जग्गा अब कित्ताकाट गर्न पाइने, तर सुरक्षा मापदण्ड कायम, घर वा रुख निर्माण गर्न निषेध। कास्कीमा 17,000 बढी नयाँ मतदाता थप, कुल मतदाता संख्या 2,94,151 भन्दा बढेर निर्वाचन तयारीमा तीव्रता। हाम्रो पार्टी नेपालले फागुन 21 प्रतिनिधि निर्वाचनका लागि उम्मेद्वार आह्वान खुला गर्यो, सामाजिक विविधता र योग्यतालाई प्राथमिकता। सुनको मूल्यमा नयाँ कीर्तिमान, तोलामा 2,69,300 रुपियाँ, चाँदी पनि बढेर प्रति तोला 4,565 रुपियाँ। मानव तस्करीको रोकथाममा चुनौती, 2.5 वर्षमा 400 भन्दा बढी नेपाली उद्धार, म्यानमार, थाइल्याण्ड, लाओस र कम्बोडियामा प्रलोभनमा फसे। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार र मनी लन्ड्रिङमा दोषी ठहर, 1MDB घोटालामा ठूलो रकम आफ्नै खातामा जम्मा। इमरान खानका पूर्व सल्लाहकार मिर्जा शहजाद अकबरमाथि बेलायतमा आक्रमण, नाक र बङ्गारा भाँचियो, पाकिस्तान सेना प्रमुखलाई जिम्मेवार ठहर। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङ बीचको सम्भावित राजनीतिक एकता निर्णायक चरणमा पुगेको छ। स्रोतका अनुसार तिनै पक्षका वार्ता टोलीले सहमतिको लिखित खाका लगभग तयार गरिसकेका छन्। प्रारम्भ रासोपाले प्रस्ताव गरेको 70-30 भागभण्डा घटाएर 60-40 सम्म लगाइएपछि वार्ता थप सकारात्मक बनेको बताइन्छ। रासोपा सभापति रवि रहने र बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव छलफलमा छ। बालेनले संविधान र संघीयताका पक्षमा स्पष्ट धारणा राखेका छन्। आजै त्रिपक्षीय हस्ताक्षर र शनिबार सार्वजनिक घोषणाको सम्भावना बलियो बन्दै गएको स्रोतको दावी छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको बताएका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनले शिक्षण सिकाई प्रणालीलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा प्रेरित गरेको उल्लेख गरे। उनले उक्त आन्दोलनले लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर दिएको पनि बताए। बदलिँदो समयअनुसार परिमार्जित, रूपान्तरित र मूलक शिक्षामा जोड दिन आवश्यक रहेको उनको भनाइ थियो। उपराष्ट्रपति यादवले सरकारको नीतिगत मेलखाने पाठ्यक्रम विकास, शिक्षक तालिम, अनुसन्धान र नवप्रवर्तन निजी शिक्षालयको सक्रिय भूमिका अपेक्षित रहेको स्पष्ट पारे। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकका समस्या समाधान गर्न आपसी समन्वय र सहकार्य अपरिहार्य रहेको बताएका छन्। पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले संघ, प्रदेश र स्थानीय सरकारसँगै नागरिक समाज, परिवार तथा सरकारवाला सबैको संयुक्त भूमिका आवश्यक रहेको उल्लेख गरे। मन्त्री श्रेष्ठले जीवनभरको ज्ञान, सिप र अनुभव बोकेका ज्येष्ठ नागरिकको सम्मान गर्दै अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिइन्। पशुपति क्षेत्रमा असहाय ज्येष्ठ नागरिकका लागि आवश्यक वृद्ध आश्रम सञ्चालन भइरहेको उल्लेख गर्दै उनले वृद्ध स्याहार सुसार तालिम सेवा केन्द्र तथा आश्रमको अनुगमन निरन्तर भइरहेको बताएकी छन्। पुस 11 गतेलाई राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाइँदै आएको छ।
नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा परराष्ट्र मन्त्रीमा नियुक्त भएका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै उनले औपचारिक रूपमा जिम्मेवारी सम्हालेका हुन्। शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा मन्त्रीहरूको उपस्थिति थियो। पदभार ग्रहणपछि मन्त्री शर्माले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि सुदृढ बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध सकारात्मक रूपमा अघि बढाइने उल्लेख गर्दै आवश्यक परे निर्वाचन लगायत विषयमा सही तरिकाले सहकार्य गर्ने बताएका छन्। उदयमान छिमेकी राष्ट्रहरूसँग समन्वय गर्दै कूटनीतिक सक्रियता बढाइने उनको भनाइ छ। मन्त्री शर्माले परराष्ट्र मन्त्रालयलाई परिणाममुखी बनाउने लक्ष्यसहित आफू अघि बढेको स्पष्ट पारेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँग सघन भेटवार्तामा जुटेका छन्। शुक्रबार मन्त्री खरेलले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग अलग अलग छलफल गरेका हुन्। भेटमा सभापति देउवाले आम निर्वाचन कांग्रेसको पहिलो प्राथमिकता भएको स्पष्ट गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि सरकारको भूमिका महत्वपूर्ण हुने बताएका छन्। ओली र प्रचण्डसँगको भेटमा पनि शान्तिपूर्ण, विश्वसनीय र मर्यादित निर्वाचनमा जोड दिएको छ। मन्त्री खरेलले सरकार निर्वाचनको वातावरण बनाउन सक्रिय रहेको बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भूमिका अझै अनिश्चित देखिएको छ। अघिल्लो निर्वाचनमा गोर्खा 2बाट पुष्पकमल दाहाल प्रचण्डका लागि उम्मेदवारी त्यागेका भट्टराई यसपटक चुनाव लड्ने कि नलड्ने अन्यलमा परेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनलाई सोही क्षेत्रबाट उम्मेद्वार बन्न आग्रह गरेका छन्। भट्टराईको सचिवालयका अनुसार उनी गोर्खा 2बाटै उठ्ने, अन्य क्षेत्र रोज्ने वा चुनाव नलडी नयाँ पुस्तालाई अघि सार्ने तिनै विकल्पमा छलफल गरिरहेका छन्। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राख्दै आएका भट्टराई दबाव र बदलिँदो राजनैतिक समीकरणका कारण निर्णय पुनः सोच्न सक्ने आकलन गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले महाधिवेशन नगरी पार्टीलाई चुनावमा लैजाने प्रयास भए आफू चुनावमा नउठ्ने स्पष्ट संकेत दिएका छन्। पार्टीभित्र नियमित वा विशेष महाधिवेशनको तयारी नदेखिएपछि असन्तुष्टि बढिरहेका बेला उनले विधान अनुसार महाधिवेशन अनिवार्य भएको बताएका छन्। थापाका अनुसार महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने, विगतको समीक्षा गर्ने र जनतासँग नयाँ संकल्प लिएर जाने अवसर दिन्छ। 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विषय महाधिवेशनलाई पेलेर जान खोजे कडा प्रतिवाद गर्ने उनको चेतावनी छ। उनले महाधिवेशन बिना चुनावमा जानु भदौमा देखिएको असन्तुष्टिसँग खारेज गर्नु सरह हुने बताएका छन्। महाधिवेशन भए कांग्रेस पहिलो दल बन्न सक्ने दावी गर्दै उनले परिवर्तनको पक्षमा कार्यकर्ताको घर दैलोमा जाने प्रतिबद्धता समेत जनाएका छन्। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचन हाजिरी जवानीमा छुटेका छन्। विशेष सरकारी वकिल कार्यालयले शुक्रबार हिरासतमा राखेर थप अनुसन्धान गर्नुपर्ने कारण नदेखिएकाले उनलाई हाजिरी जवानीमा छाड्ने निर्णय गरेको हो। कार्यालयका अनुसार शेरचनमाथिको अनुसन्धान भने निरन्तर जारी रहनेछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शेरचनलाई मङ्सिर 14 गते पक्राउ गरेको थियो। विशेष सरकारी वकिल कार्यालयबाट 27 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पाएपछि समय थप नगर्ने निर्णय गरिएको हो। सूचना अधिकारी सरिता पोखरेलले अनुसन्धानका लागि आवश्यक कागजात र तथ्याङ्क सङ्कलन भइरहेको जनाइन्। अब शेरचन अनुसन्धानमा सहयोग गर्दै आवश्यक परे उपस्थित हुनुपर्नेछ। नागरिक बचाउ दलको अगुवाईमा विभिन्न राजनीतिक दल र नागरिक अगुवाईले निर्वाचन बहिष्कार गर्ने चेतावनी सहित प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने भएका छन्। दलका केन्द्रीय अध्यक्ष माधव कल्पितको नेतृत्वमा आज अपराह्न प्रधानमन्त्रीलाई भेटेर मागपत्र बुझाइँदैछ। कल्पितका अनुसार जेनजी आन्दोलनपछि उठाइएका शान्ति, सुशासन र भ्रष्टाचार विरुद्धका मागहरू अझै कार्यान्वयन नभएकाले निर्वाचनमा सहभागी हुन नसक्ने निष्कर्षमा दलहरू पुगेका छन्। उनले जनतामा भय, त्रास र असुरक्षाको वातावरण कायमै रहेको, लुटिएका हतियार र कैदीबन्दी अझै नियन्त्रणमा नआएको दावी गरेका छन्। संविधानका केही विवादित प्रावधानमा संशोधन र न्यूनतम राजनैतिक समझदारीका चुनाव गर्नु उपयुक्त हुने नहुने उनीहरूको धारणा छ। आवश्यक सुरक्षा र विश्वासको वातावरण नबनेसम्म निर्वाचन प्रक्रियाबाट अलग रहने चेतावनी दिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले देश राजनीतिक रूपमा थप जटिलतामाथि पुगेको र आगामी समय थप सङ्कटपूर्ण हुन सक्ने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत वर्तमान राजनीतिक गतिरोध र अस्थिरताबारे सतर्क गराएका हुन्। बास्कोटाले लेखेका छन् कि मुलुक थप कडा झड्का झेल्ने बिन्दुतर्फ उन्मुख छ। राजनीतिक जटिलता अब पेचिलो बन्दै गएको छ। उनका अनुसार सरकार र राजनीतिक दलहरूले तत्काल सहमति र संवाद मार्फत समाधान खोज्नुपर्छ, नत्र देश थप सङ्कटमा पस्ने खतरा बढ्नेछ। राजनीतिक विश्लेषकहरूले बास्कोटाको चेतावनीलाई आगामी निर्वाचन, दलहरूबीचको मतविभाजन र सामाजिक असन्तुष्टिसँग जोडेर विश्लेषण गरेका छन्।
नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले आफ्नो पार्टीको केन्द्रीय कम्युनमा प्रहरीले अपरेसन चलाएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा विप्लवले कपिलवस्तु र अर्घाखाँची स्थित कम्युनमा प्रहरीको अपरेसन भएको दावी गरेका छन्। उनले शान्तिपूर्ण ढंगले निर्वाचनमा भाग लिन तयार रहेको र सबै मूल्य नियम पालना गरेर चुनावी तयारीमा रहेको बताएका छन्। विप्लवले भने यदि प्रहरी तुरन्त फिर्ता बोलाइएन र अपरेसन भएका गल्तीमा माफी मागिएन भने सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। उनले आफ्नो पार्टीले आगामी निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने र सरकारले चुनाव गर्ने कि युद्ध गर्ने स्पष्ट निर्णय लिनुपर्ने प्रश्न उठाएका छन्। सर्वोच्च अदालतले भदौ 23-24 का घटनाको छानबिन गर्न गठन भएको जाँचबुझ आयोग विरुद्ध दायर रिट खारेज गरेको छ। शुक्रबार न्यायाधीश मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले आयोगका पदाधिकारीमाथि प्रश्न उठाउँदै रिट खारेज गर्न आदेश दिएको हो। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको पूर्व अभिव्यक्तिले निष्पक्षतामा प्रभाव पारेको भन्दै रिट दायर गरेका थिए। आयोगका सदस्यमा पूर्व एआईजी विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी समेत रहेका छन्। सर्वोच्चले रिट खारेज गर्दै केही निर्देशनात्मक आदेश दिएको स्रोतले जनाएको छ। यसअघि कार्तिक 9 गते इजलासले विपक्षको पक्षमा कारण देखाउन आदेश जारी गरेको थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका लागि आवश्यक 51 प्रकारका निर्वाचन सामग्री सूची सार्वजनिक गरेको छ। यसमा मतपेटिका, मतपत्र, अमिट मसी, स्टाम्प प्याड र अन्य सामग्री समावेश छन्। आयोगले स्वदेशी उत्पादन, मितव्ययिता र वातावरणीय संरक्षणलाई प्राथमिकतामा राख्दै 37 प्रकारका सामग्री स्थानीय स्तरमै प्रयोग गरिने जनाएको छ। बाँकी 14 प्रकारका विशेष प्राविधिक सामग्री आयोगले उपलब्ध गराउनेछ, जसमा 9 प्रकारका नयाँ खरिद आवश्यक छन्। निर्वाचन व्यवस्थापन चुस्त बनाउन आयोगले समयतालिका सार्वजनिक गरेको छ। आयोगको लक्ष्य फागुन 2 गतेभित्र सबै मतदान स्थलमा आवश्यक सामग्रीहरू वितरण गर्ने रहेको छ। सरकारले विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गालाई कित्ताकाट गर्न अनुमति दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार भू उपयोग नियमावली 2079 को तेस्रो संशोधनले मार्गाधिकार राइट अफ वेमा पर्ने जग्गा मालिकको नाममा रहने गरी कित्ताकाट गर्न सकिने व्यवस्था गरेको छ। नयाँ व्यवस्थाले जग्गाको कारोबार सजिलो बनाउने विश्वास व्यक्त गरिएको छ। तर मार्गाधिकार क्षेत्रभित्र घर संरचना वा अग्ला रुख रोप्न, जोखिमयुक्त गतिविधि गर्न भने निषेध छ। हाल मार्गाधिकारमा पर्ने जग्गाको मूल्याङ्कन रकमको 10-25% सम्म क्षतिपूर्ति सम्बन्धित जग्गा धनीलाई दिँदै आएको छ। मन्त्री कुलमान घिसिङका अनुसार यसले जग्गा धनीलाई आफ्नो सम्पत्तिको उपयोग गर्न सहज बनाउनेछ। आगामी निर्वाचनका लागि जिल्लामा 17,842 नयाँ मतदाता थपिएका छन्। यसअघि कास्की जिल्लामा 2,94,151 मतदाता थिए। नयाँ मतदाताहरूले असोज 10 गतेदेखि मङ्सिर 5 गतेसम्म आवेदन दिएका थिए। जिल्ला निर्वाचन कार्यालयले नयाँ मतदाता नावलीको अध्ययन गरिरहेको छ र छिट्टै अन्तिम सूची प्रकाशन गर्ने तयारीमा छ। यसअघि 150 मतदान स्थल रहेको जिल्लामा हाल 153 मतदान स्थल तय भइसकेका छन्। सूचना अधिकारी रुद्र नेउपानेका अनुसार अन्तिम मतदाता नावली सार्वजनिक भएपछि मात्रै मतदान केन्द्रको अन्तिम निर्णय हुनेछ। निर्वाचन तयारीसँगै कास्कीमा मतदाता संख्या बढ्दा निर्वाचन प्रक्रियामा जनसंख्याको सहभागिता र पारदर्शिता सुनिश्चित हुने विश्वास व्यक्त गरिएको छ। हाम्रो पार्टी नेपाल आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार आह्वान खुल्ला गरेको छ। पार्टीले प्रेस विज्ञप्ति जारी गर्दै देशको स्वच्छ छवि र समृद्ध भविष्य निर्माणमा योगदान गर्न सक्ने व्यक्तिहरूलाई आवेदन दिन आह्वान गरेको हो। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 उम्मेद्वारका लागि आवेदन माग गरिएको छ। प्रत्यक्ष उम्मेद्वारको लागि जनसम्पर्क, संगठन निर्माण क्षमता र सामाजिक छवि मुख्य मापदण्ड रहने बताइएको छ। समानुपातिक उम्मेद्वारले सदस्यता र आफ्नो योगदान स्पष्ट प्रस्तुत गर्नुपर्नेछ। महिला, दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति र पिछडिएको वर्गका योग्य व्यक्तिहरूलाई आवेदन दिन विशेष आग्रह गरिएको छ। आवेदन फारम पार्टीको केन्द्रीय कार्यालयबाट उपलब्ध हुनेछ। नेपाली बजारमा सुनको मूल्य शुक्रबार पुस 11 गते नयाँ कीर्तिमान कायम गर्दै तोलाको 2,69,300 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाल सुनको मूल्य प्रति तोला 1800 रुपियाँले बढेको हो। बिहिबार सुन प्रति तोला 2,67,500 रुपियाँमा किनबेच भएको थियो। यसअघि उच्च मूल्य पुस 9 गते प्रति तोला 2,68,100 रुपियाँ थियो। सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि देखिएको छ। महासंघका अनुसार चाँदी प्रति तोला 165 रुपियाँले बढेर 4,565 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रति तोला 4,400 रुपियाँमा बिक्री किनबेच भएको थियो। मूल्य वृद्धिले सुन चाँदी बजारमा उत्साह पैदा गरेको छ।
2.5 वर्षमा म्यानमार, थाइल्याण्ड, लाओस र कम्बोडियामा प्रलोभनमा परेर 400 भन्दा बढी नेपाली उद्धार भएका छन्। नेपाली दूतावासहरूले मानव तस्करको सक्रियतामा कम नभएको जनाएको छ। पछिल्लो उद्धारमा म्यानमारको मावडे स्थित स्क्यानिम केन्द्रबाट 47 जना नेपाली थाइल्याण्ड हुँदै नेपाल फर्काइएका छन्। उद्धार गरिएका अधिकांश +2 पास गरेका IT वा सूचना प्रविधि सम्बन्धी अध्ययन गरेका युवा हुन्। मानव तस्करले आकर्षक तलबको प्रलोभन देखाई काममा लगाउने लक्ष्य पूरा नगरे शारीरिक तथा आर्थिक शोषण गर्ने गरेको पाइएको छ। नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरोले 16वटा मुद्दा दर्ता गरी अनुसन्धान गर्दै आएको छ। उद्धारमा थाइल्याण्ड र म्यानमार सरकारको समन्वय महत्वपूर्ण भूमिका खेलेको छ। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई 1MDB भ्रष्टाचार प्रकरणमा पद दुरुपयोग र मनी लन्ड्रिङका 21 आरोपमा दोषी ठहर गरिएको छ। उच्च अदालतले उनी 70 करोड डलरभन्दा बढी रकम आफ्नो खातामा जम्मा गरेको र भ्रष्टाचारमा सक्रिय भूमिका खेलेको ठहर गरेको छ। नजीबले उक्त कोष साउदी अरेबियाबाट प्राप्त राजनीतिक दान भएको दावी गरेका थिए, तर न्यायाधीशले प्रमाणहरूको आधारमा उक्त बचाव अस्वीकार गरे। पूर्व प्रधानमन्त्रीले अनुसन्धान अधिकारी हटाएर आफ्नो पद सुरक्षित राख्ने प्रयास गरेको पनि आरोप लागेको छ। नजीब सन् 2009 देखि 2018सम्म प्रधानमन्त्री थिए र पहिले 1MDB सँग सम्बन्धित अर्को मुद्दामा जेल सजाय भोगिरहेका छन्। नयाँ दोष पुष्टि भएपछि सजाय अवधि थप बढ्ने सम्भावना रहेको छ। आजको लागि अन्तिम समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानका सल्लाहकार मिर्जा शहजाद अकबरमाथि बेलायतमा आक्रमण भएको छ। आक्रमणमा उनका नाक र बङ्गरा भाँचिएका छन्। मिर्जा क्याम्ब्रिज स्थित आफ्नै घरमा रहेका बेला आक्रमण भएको हो। उनी पूर्ववर्ती घटनापछि पाकिस्तानबाट भागेका थिए। उनले यस आक्रमणको जिम्मा पाकिस्तान सेना प्रमुख असीम मुनिरमाथि लगाएका छन्। घटनाका अनुसार आक्रमणकारी घरभित्र पसेर बारम्बार मुक्का प्रहार गरेका थिए। मिर्जा उपचारका लागि अस्पताल भर्ना भएका छन्। उनले भने, मुनिरले घरभित्रै हमला गराए पनि मलाई डराउन सकेनन्। PTI पार्टीले घटनाको पुष्टि गरेको छ र बेलायती प्रहरीले अनुसन्धान सुरु गरेको छ। मिर्जाले पछिल्लो भाषणमा सुरक्षा चुनौतीको संकेत गरेका थिए।